Hello guys, what's up, ओहायो गोजाइमासु, good morning. सबैजना सन्चै हुनुहुन्छ होला है। म चाहिँ आज मेरो बिदा, काम बिदा, अनि यस्तो हल्का घुम्न निस्केको है। यहाँ मेरो झुप्पे साथी छ है, अघि अघि भागिरहेको छ फेरि, लजाएको अरे होइन। म चाहिँ आज यस्तो माथि वाटरफलतिर जान लागेको घुम्न होइन। कस्तो छ थाहा छैन, फोटो देखा, फोटो राम्रो थियो, त्यही भएर आज गएर यस्तो चट्ट घुमेर आइदिउँ भनेर निस्किन्छ है बिदा बेलामा। यहाँ माथि पाहाड छ है, यहाँतिर जान लागेको हो। Let's see कस्तो हुन्छ है, यही हो कि। हप्तैभरि काम गऱ्यो होइन, अनि यस बेला बेलामा चिल गऱ्यो। बाहिर हेर्दाखेरि यही हो, फेरि विदेशको लाइफ रमाइलो छ, बबाल घुमेछ, फोटो देखाएछ भन्ने हुन्छ नि, असलियत चाहिँ हुन्छ कि फेरि। हप्ताभरि काम गऱ्यो, कहिलेकाहीँ बिदा हुन्छ, त्यही बिदाको बेला फोटो खिच्यो, भिडियो बनायो, अनि बाहिर नेपालबाट हेर्दाखेरि के देख्छ, ए विदेशमा त चिल रहेछ, रमाइलो रहेछ भन्छ नि। पहिले पेल्या हुन्छ नि त, फेरि आज पेल्ने, फेरि अब अर्को विदेशमा फेरि पेल्ने, फेरि पेलिने हो आज घुमेपछि। यस्तो हो जिन्दगी भनेको चाहिँ। तर यो राम्रो पनि हो होइन, आफ्नो समय गुड कुराहरूमा इन्भेस्ट पनि भइरहेछ, काम पनि भइरहेछ, कामसँगै दाम पनि भइरहेछ, सबै कुराहरू मिलिरहेछ नि त। जिन्दगी चलिरहेछ, पैसा कमाइराखेको छ, घुमघाम पनि भइरहेछ, चिची पनि पापा पनि भने जस्तो होइन। त्यही भएर यस्तो हो कुरा चाहिँ। ठाउँ चाहिँ पुरै गाउँ गाउँ जस्तो रहेछ यो। यो 17 प्रो म्याक्समा फेरि अगाडिबाट भिडियो बनाउनु भएपछि नि यस्तो ब्याक क्यामेरा गर्नै नमिल्ने के, पुरै मोबाइलै घुमाउनु पर्ने, आफै घुमाउनु पर्ने कि यसरी। अब पहिले ब्याक क्यामेराबाट भिडियो बनाउँदा चाहिँ टक्क फ्लिप गर्न मिल्थ्यो, यस्तो यस्तै कोल्टाउनु मिल्थ्यो, अहिले चाहिँ अलिक नमिल्ने के। यहाँ चाहिँ बाजेहरू हिँडिरहेको छ नि अगाडि। म चाहिँ फ्रन्ट क्यामेराबाट अलिकति झ्याउको भिडियो बनाउनु होइन, हल्का ब्याक भ्यूहरू देखाउनु नि गाह्रो भयो, त्यही भएर एकचोटि म फेरि ब्याक क्यामेराबाट बनाउँछु, कन्टिन्यू गर्छु है। ए हाम्रो झुप्पे साथीले त के किन्नु लाग्यो, के किन्नु लाग्यो दोस्त? पानी हो, प्यास लाग्यो? नामा हो कि के हो पानीमा चाहिँ फेरि? हँ? यहाँ नामा त पाइँदो रहेछ के अरे? पोकारी स्वेट किन्दैछ साथीले फेरि यहाँ। ज्ञानी बनाएर हेर नि फेरि यहाँ चाहिँ फेरि भिडियो बनाएको नि त, भिडियोमा फेरि यस्तो सोझो इमान्दार देखिन्छ फेरि होइन, जति हेर्दा सोझो छ नि फेरि मान्छे, सोझै छैन असलियत पनि हो। हो? कोही छैन, तिमी जतिको सोझो मान्छे हुनु नि छैन यार संसारमा सायद। हँ?
चल बस, रुलाएगा क्या?
अझै खोलेर दिउ रे। ल है, अब बिहे गर्ने पनि बेला भएको नि तिम्रो? बिहे गर्ने पनि बेला भएको, केटो ठिक छ है, इमान्दार छ, जाँड रक्सी चुरोट केही पनि खाँदैन। अच्छा मिस्टेक भएछ, जाँड रक्सी चुरोट बाहेक अरू सबै खान्छ, फेरि पनि मिस्टेक भएन। यस्तै हो कि जिन्दगी, रमाइलो छ। बाटो चाहिँ चिल छ है। यहाँ चाहिँ अलिकति गाउँ गाउँतिर आउँदा रमाइलो हुन्छ नि त। पहिले नेपालतिर गाउँ भन्यो, ओ गाउँ पहाड भन्ने हुन्छ होइन, यहाँ फेरि गाउँतिर पहाडतिर हेर्न रमाइलो हो क्या, शीतल हुन्छ नि त। अनि के छ भने कस्तो लागिरहेको छ दाजुसँग भेट्दाखेरि? हो? ठाउँ चाहिँ बबाल छ कि तर चट्ट गाउँको पहाड वन जङ्गल, उ त्यो माथि पनि रहेछ बाटो, मान्छे हिँडेर त्यहाँनिर। यत्तिकै ठाउँमा चाहिँ बेला बेलामा हिँड्नुपर्छ कि तर है।
जङ्गलमा गएर मङ्गलबारको याद आयो होला नि।
त्यस्तो कहानी पनि छ भनौँ भने छैन, छैन भनौँ भने छ है। यो हाम्रो टप सेक्रेट, यस्तो खासै कुराहरू यो जो हो गया वो सो गया भनेर के हो, खै के हो, त्यस्तो त्यस्तो सक्यो यो। हामी विगतलाई भुलेर वर्तमानलाई जिएर भविष्य सोच्नुपर्छ क्या, यस्तो सोचले हिँड्नुपर्छ। जे भयो सकिहाल्यो नि, अब सुतिसक्यो, अब बिहान भइसक्यो, फेरि म राति कति बेला निदाएँ के गरेँ भनेर सोचेर मात्रै त्यसो सोचेर बसेर आफ्नो समयसँगै आफ्नो दिमाग खर्च गरेर भएन नि त। घाम चाहिँ बहुत लागिरहेको है, लास्ट घाम चर्किनु थाल्यो अहिले है। टाउकै माथि घाम पऱ्यो नि त, सिधै माथि कहाँ गयो घाम, घामले खेद्दिउँ भनेको अलिकति मिलेन, बबाल घाम लाग्यो।
जङ्गल देख्ने बित्तिकै तिमीलाई याद आउने भनेको त्यही हो नि, गएका भूत मायाहरूको।
होइन, म विगत कति वर्षदेखि एकदम आफ्नो कर्मसँग एकदम के भन्छ अरे, कर्मनिष्ठ के भन्छ नि एउटा,
त्यही भएर।
त्यस्तो त्यस्तो बुझ न।
आफ्नो कर्मलाई धर्म सोचेर गरिरहेको छु, कामसँगै आफ्नो घर परिवार जिम्मेवारी होइन। म्याच्योर भयो नि अब त, grow up man, grow up. कहिले हो ग्रो हुने? सधैँ त्यो बाल बच्चापनमै उमेर सकेर हुन्छ र?
होइन भने नि, यो जङ्गल देख्दाखेरि याद त।
हाम्रो खैरेहरू छ नि है, खैरे दादाहरू दुईवटा छ यहीँ, कता जाने थाहा छैन है।
त्यो चाहिँ माथि होला।
तर ठाउँ चाहिँ राम्रो रहेछ है,
बबाल।
सुनसान पाराको, चिल पाराको है। यहाँ आगो लगाइदिने कि नेपालतिर थाहै छैन, यस्तो यस्तोतिर आगो लगाइदिन्छ नि फेरि।
आगो लाग्ने छैन बुढाहरूले।
खोइ कसले चुरोट खाएर फालिदिएर आगो लाग्यो कि साँच्चै आगो लाग्यो कि? हाम्रो घरतिर नि बहुत आगो लगाइदिन्थ्यो कि वनतिर है। अहिले यहाँ चाहिँ हामी जङ्गल सफारी हुँदैछ है सर र I'm walking, I'm walking, walking on the street of Thamel भने जस्तो।
त्यो माथि गएर हात्ती चढ्नुपर्छ, हात्ती चढ्नुपर्छ माथि गएर।
हात्ती माथि हात्ती छ?
छ नि
त्यही आएको तिमी यहाँ?
भइरहेको छैन हामी।
तिमी यहाँ त अहिलेसम्म आएको छैन।
ध्रुवे हात्ती छ, ध्रुवे हात्ती,
तिमीलाई त मैले यो ठाउँ चिनाएको मैले हो, मैले चिनाएको मैले।
ध्रुवे हात्ती छ अरे क्या माथि।
हात्ती नै त होइन नि। ए त्यसो भए त ठिक छ। वनमा पनि यस्तो सफा छ है, प्लास्टिक चाहिँ कहीँ पनि भेटिन्न कि के हो भने क्या। तर यस्तो हुँदो रहेछ क्या, देश अनुसारको भेष भन्छ नि। म आफै होइन, अब भनौँ न नेपालमा बस्दाखेरि आफ्नो गाउँघरतिर बस्दाखेरि हिँड्दाखेरि जे खाए प्लास्टिक फ्याट्ट फालिदिने, जे खाए फ्याट्ट फालिदिने, बोतल भयो फ्याट्ट फालिदिने गरिन्थ्यो नि त। अब अहिले म यहीँ आएपछि पानीको बोतल खाली भए पनि त्यो आफैसँग लिएर हिँडेर हुन्छ कि। एउटा के चक्लेट खाएर प्लास्टिक मात्रै हातमा भयो भने त्यो प्लास्टिक गोजीमा हालेर झोलामा हालेर कसरी हुन्छ डस्टबिन खोजेर हालेर हुन्छ क्या। जहाँ पायो त्यहीँ फाल्न मन लाग्दैन, किनकि पहिल्यैदेखि सफा छ नि त्यो ठाउँ होइन। यस्तो सफा ठाउँ भइरहेको ठाउँमा मैले किन फोहोर गरिदिने होइन, मैले किन त्यो प्लास्टिक फालिदिनु, मलाई फाल्न मन लाग्दैन, मेरो मनले दिँदैन कि मलाई त्यो फोहोर गर्नलाई। त्यस्तो हुँदो रहेछ कि एउटा रुल सिस्टम डेभलप भएपछि, इस्टाब्लिस भएपछि चाहिँ होइन, त्यही फलो गर्न मन लाग्दा चाहिँ आफसे आफ के अटोमेटिक आइहाल्ने क्या। यति हिँड्दा पनि थकाइ लाग्यो मलाई त यार।
यति त होला है।
खै यति बेला जहाँ गयो नि जाऊँ न, राम्रो रहेछ ठाउँ, के हो र अब हिँड्दै गरौँ।
अब गाडी टेन्सन लाग्यो भने कडा
यो माथिबाट यो ढुङ्गासुङ्गा झर्छ नि, थाहा छैन कमन सेन्स। यस्तो बाटो छ माथिबाट ढुङ्गासुङ्गा गुरेर झर्ला के गर्ला मान्छेहरू लाग्ला भनेर सेफ्टीको लागि क्या जाली साली त्यहाँ भित्र है।
तर यस्तो लाइनमा जाने चान्सहरू फेरि कहाँबाट आउँछ
यो भनेको त अब यो रुख ढल्यो भने के लाग्छ नि फेरि, रुख ढल्यो भने त फेरि सेफ भएर भएन। Prevention is better than cure भन्छ क्या यसलाई। You stupid boy. बाटो चाहिँ बहुत मलाई त थकाइ लागिसक्यो यार। कस्तो बलियो हो यिनीहरू, कति डर हो भने मान्छे यत्रो ढाडे छ फेरि यो त यार, यत्रो ढाडे पनि लम्की लम्की हिँड्यो यार। म त पेट नै लाखेँ नि त अहिले त, घटे खाएर त्यो पनि उक्लिन सक्दिनँ यार, पसिना आउनु लागिसक्यो यार, थकै चाहिँ लागिसक्यो यार। के हो ठाउँ त खतरा छ त है, तर यहाँ एकछिन बसेर चिसो।
झर्ना भएको तल हो क्या हौ, तल हो क्या झर्ना भएको त।
अँ खोला साइड तल छ, तर यहाँबाट पनि जानु मिल्छ होला नि सायद। अहिले खोला खोला जाने कुरो त भएन। यहाँ छ झरना है, झरना भन्दै अब खोलाहरू चाहिँ यहाँ बगिरहेको छ, अलिअलि पानी देखिरहेको छ है। हामी चाहिँ माथि वाटरफल छ भनेर जान लाग्यो हो, यसो आज घुम्न गइदिउँ, फ्रेस भइदिउँ भनेर। हामी चाहिँ निहुङ गएको पढ्यो, सेनुन गएको पढ्यो, निहुङ गएको केटाहरू कहाँ कहाँ गयो, सेनुन गएकोमा भेट भएन। अब सेनुन गएको केटाहरू पढ्यो, को को कता कता वर्किङ लाएर कता कता हिँड्यो थाहा छैन, कोही यतै त भएको बिदाइ मिल्दैन होइन। अनि अब आज बल्ल बिदा मिलेको थियो दुईजनाकै, अनि चट्टै यस्तो ल हिँडिदिउँ न, भेटघाट गरिदिउँ न होइन भन्ने कुरो हो नि त। त्यही भएर यसो हिँडेको हिँड्न चाहिँ, तर थकाइ लागेर गाह्रो भइरहेछ। कस्तो दामी ठाउँ हेर त्यहाँबाट थियो त, आहा
खोलाले गर्दा है, यति खोलाले गर्दा यो ठाउँ भाइरल भयो।
हो डेस्टिनी हो नि त। त्यो भएर मेन कुरो भनेको गन्तव्य कहाँ हो कि, गन्तव्य के हो, उद्देश्य के हो होइन, त्यो अनुसारको हुन्छ कि। यही हो कि यो सँगै सँगै फोहोरहरू सबै कलेक्सन भयो नि त। उहिले हेर यो मुढा ढल्यो नि यहाँ, यो मुढा ढल्यो नि, यो मुढा ढल्यो अहिले, त्यो जाली थिएर पो सेभ भयो। त्यो नभएको के हुन्थ्यो, अहिले तिमी यहाँ हिँडिरहेको बेला त्यो मुढा ढल्यो भए के हुन्थ्यो? त्यसको लागि पनि यसले काम गर्यो नि त धेरै।
Use common sense, bro. I know you don't have, but
बुद्धि भएको मान्छे रहेछ।
हो।
यता पनि हो के छ
यता धेरै जङ्गल त नजाउँ है, यतातिर होला सायद। तर हिँड्न त किन नसके जस्तो भएको है। तिनीहरू हामीभन्दा पछि आएको मान्छे उता अगाडि हिँडिसक्यो।
हिँडेको हिँडी गर्ने मान्छे।
तिनीहरू म्याप हेरिरहेको, तिनीहरूसँग पछि पछि जाऊँ है। हामी त म्याप हेरी उकालो लाग्यो नि त सिधै। पढ्छु जसरी हेर्छ फेरि यो चित्र फेरि। ए खान्जीलाई सकिँदैन केटा, सकिँदैन। आउँछ ल पढ त ल, यहाँ आउँथ्यो ल, यो पढ ल।
के खान्थ्यो एकैको खान्थ्यो क्या लास्टको
ए यो पछाडिको एकी खान्जी त नेपालमा N5 पढ्ने भन्छ ल। यो सबै पढ नि सबै।
यो के हो क्या त्यो उसको ओसाकासी भन्ने त्यो
हे कुन त्यो त त्यो चल्ने नै आउँछ नि त्यो तलको त्योलाई त। यो पढ नि, यो माथिबाट पढे हुन्छ, तलबाट पढे हुन्छ, जहाँबाट पढे हुन्छ।
यो के हो क्या यो
बस देखा दिया नि आफ्नी असलियत। हामी त बाटो हरायो क्या यार।
हरायो कहाँ हुन्छ
दुई तिनवटा बाटो छ, कता हो कता हो टर्निङ टर्निङ आइरहेको हुन्छ। खोलाको साइडतिर मात्रै त्यतिर आएको एकछिन त है। तर खोला त यतैतिर छ कि, यतैतिर हुनुपर्छ पक्कै पनि बाटो। तर यहाँ त ट्र्याक लगाएर आउनु पर्ने रहेछ क्या है, यस्तै हिँड्ने होला त। प्यान्ट लगाएर आउनु भने क्या हुने। के हो यो फेरि पुरा ट्रान्समिसन राखेको जस्तो। यता त खोला त
यता
अनि फेरि यता चाहिँ बगिरहेको छ फेरि खोला।
ए माथिबाट खोला कहाँतिर बस्छ दायाँ बायाँ दायाँ बायाँ।
हामी चाहिँ बाटो खोज्दैमा टाइम जाला जस्तो छ। तर यहाँ एउटा चिसो पानी खाएर बस्ने ठाउँ रहेछ रहनु चाहिँ ठाउँ मजाको हो। हामी ठाउँ खोज्दैछौँ एकछिन पनि, हाम्रो गन्तव्य अझै पनि लागिरहेको छौँ। हामी अझै आफ्नो गन्तव्यमा हार मानेको छैनौँ। हामी त बाटोमा हराइरहेको जस्तो छ यार। होइन भने त्यही भन्न खोजेको, घर त पुगिहाल्छ नि, फर्केर त पुग्नु त बेलुकासम्म त। भन्न खोजेको यहाँसम्म आएर पनि झर्ना देखेन भने त के मजा आएर त हात्ती छिर्यो पुच्छर अड्क्यो जस्तो भयो नि त। फेरि नआउनु ठाउँसम्म आइपुग्यो, यहाँसम्म आइपुग्यो, अनि यहाँ आएर झर्ना देखेन भने त्यो जस्तो लाजमर्दो कुरा के हुन्छ।
राजमर्दो हुन्छ नि भन्नै लागेको है।
किनकि हामी विदाउट म्याप विदाउट रिसर्च भनौँ न, अब के हो सबै त्यसै आइरहेको छौँ। अब फेरि यसरी खान्जीमा देखाउँछ, फेरि एक्सप्लेन त गरेँ, बुझाएको छ होइन हामीलाई यो।
अनि मैले भनेको पढेको ल मिनोमा के भनेको थिएँ नि मैले अघि
यी मिनो स्टेसन यता रहेछ, यी ए स्टेसन यता हो यो। त्यही त्यो त यहाँ
ठ्याक्कै पढिदिन्छु कि खान्छु त कोही
नाप्यो मलाई यहाँ देखेर कि सबै होइन, तर हामीलाई खासै आउँदैन नि त यो पढ्नलाई। अब N2 pass हो हुन त, सर्टिफिकेट त आएको छ है। आउनु त आइयो, कता आइयो भन्ने कुरा जस्तो छ। खोला खोज्दा खोज्दा लास्टमा नाली भेटिरहेको छ यहीँ, खोइ झर्ना भेटिरहेको छैन। अझै पनि हाम्रो गन्तव्य जारी छ, किनकि हामी जङ्गलतिर त आइरहेको छौँ। यो जङ्गल छ यहाँनिर, ऊ त्यो कुनातिर होला पक्कै पनि झर्ना सर्ना जस्तो लागिरहेको छ मलाई, जहाँसम्म लाग्छ।
गाडी हो यो
त्यो तलतिर त्यो डाँडातिर छ क्या, छन् त त्यो भेरीतिर त्यतातिर छ कि सायद। हामी फेरि एकछिन खोज्दैछौँ, भेट्न सक्ने सम्भावना धेरै छ। यो सबै चियान चियान छ यी, त्यो त चियान होइन यो राइट। अहिले त्यो यहाँ भूत आयो भने क्या नि
भिडियो बनाएको थिएँ
कसले हो। तर यार यहाँ त राति त डर लाग्दो हुन्छ होला है। के थाहा भयो, केही पो हुन्न कि के थाहा। यत्रो यहाँ यत्रो गेट लाखा त नि के हुन्छ र?
जापानिजहरू
केही हुँदैन, देखेर भए गेट लगाएको
अनि जापानिजमा बोलेको हामीले बुझिन्न के भयो त?
नबोले पनि यत्रो गेट लाखा चिया नि त्यो कहाँ निस्किन्छ र भूत। गेट लाखा नि त गेट नलाएर डर हुन्थ्यो। ओए यहाँ हेर्ने फेरि यहाँ चाहिँ पुरानो मोडलको हन्डा बाइक राखेको थियो सेभ गरेर के। यो त पुरा त्यो घोस्ट फिल्महरूमा देखाउँछ नि, हरर मुभीमा फार्म हाउस टाइप के, त्यस्तो टाइपको छ क्या हेर नि।
त्यो है
यो पुरै फार्म हाउसै हो त होला सायद यो। गाडी साडी पनि त्यस्तै खालको राखेको के। हामी यहाँ यो रिसर्च के हो यो झर्ना त होइन, यो कहाँको मन्दिर सन्दिर पो आइयो जस्तो छ यार।
यो के झर्ना
अब खोजौँ यो माथि माथितिर होला पक्कै पनि झर्ना, खोला त बगिरहेको छ होइन।
2 hours later.
Finally कति घन्टाको हिँडाइपछि बल्ल बल्ल आइपुग्यो है माइनो वाटरफल्स, के अरे मिनो वाटरफल्स होइन। यहाँ चाहिँ मान्छे टन्नै छ है हेर्न आएको। बहुत हिँड्यो है, बहुत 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 वनको बाटो पुरै भाग्दा भाग्दा है, है बल्ल आइपुग्यो यहाँ। यहाँ पुरै मान्छेहरूको रेस्ट टाइम, फोटोसोटो खिच्ने अब यता होइन।
एकछिन चट्ट हामी वाटरफल हेरिन्छ यहाँ घुमेर। अनि पुरा जङ्गल छ, एकदम माथि छ है यो चाहिँ। यहाँ कोही खुट्टा सुट्टा धोएर चट्ट चिसो हावा खाँदै बसिरहेछन्। चट्टै वाटरफल एकछिन हेरेर हामी चाहिँ फर्किन्छ है। म एकछिन तपाईँलाई वाटरफल चाहिँ चट्ट भ्यू देखाउँछु एकछिन सर र। एकदम माथि है, जङ्गलको बिचमा बवाल छ है। तर पानी ठुलो भएर चाहिँ यस साइड पनि आउँदो रहेछ, यतापट्टि साइडमै। अहिले चाहिँ खाली छ, भिजिरहेको छ, तर अहिले चाहिँ अलिक सानो भएर उतापट्टि मात्रै आइरहेको छ। कस्तो लाग्यो अनुभव?
बबाल छ, बबाल।
हिँडाइ बवाल छैन, मजा आएन? अब यही बाटो फर्किँदाखेरि चाहिँ
ओहो।
बहुत माथि आएछ हामी है। लगभग लाग्यो होला हामीलाई 2 घन्टा पनि लाग्यो होला है हिँड्दैन है।
2 घन्टा।
लगभग 2 घन्टा लाग्यो, लगभग 1.25 घन्टा ट्रेनमा आएको हो। बहुत माथि छ है। अब हामी एकछिन यहाँ चट्ट एकछिन चिसो हावा खाएर फर्किन्छौँ।
आइसक्रिम खाने त।
अब यस्तै हो, हँ?
आइसक्रिम
आइसक्रिम खाने एकछिन बसेर खानु नि।
कति भयो?
ठिक छ ल, सबैजना राम्रोसँग बस्नु। आजले यति नै, फेरि हामी जुन बाटो आयो त्यो बाटो फर्किन्छ। बहुत टाढा छ है, जङ्गल जङ्गल बाटो। ल अहिले bye bye, tata, take care, सबैजना राम्रोसँग बस्नु।